महिला बलात्कार हुन छुट दिने तन्त्रलाई गणतन्त्र भन्ने बित्तिकै हामी महिलाहरू बलात्कार हुनुपर्ने हो। गणतन्त्र भन्ने बित्तिकै राष्ट्रघाती सम्झौता गर्न पाइन्छ हो। देशभन्दा ठुलो यी नेताहरू होइनन्, तर हामी झुकिरहेछौँ। हामीले नेतालाई भगवान मानेर हिँड्यौँ, देशलाई हामीले केही पनि चिन्नै सकेनौँ। हुन त कतिलाई लाग्दो होला देशले के दियो र भनेर, देशले के दियो होइन, देशलाई चाहिँ मैले के दिएँ भन्ने सोच्ने बेला भएको छ। हामी नेपालीले देश त हेर्नुहोस्, माटो हावा पानी जनताहरू सबै मिलेर बनेको एउटा सिमाना बाउन्ड्रीभित्र रहेको एउटा परिवेश हो। हामीले देशको रक्षाको लागि अहिले हामी जागेनौँ भने हामीलाई धिक्कार छ, हाम्रो आउने सन्ततिले हामीलाई धिक्कार छन्। जसरी अहिले सिक्किमवासीहरूले, सिक्किमका यो जेनेरेसनले धिक्कारिरहेछ, स्वतन्त्र राष्ट्रलाई भारतमा विलिन गराउने लेन्डुपे दोर्जेलाई जसरी सिक्किमवासीहरू गाली गरिरहेछन्, भोलि हामीलाई पनि हाम्रो सन्ततिले सराप्छन्। हामी नेपाली भएर गौरव आज हामीलाई कसले गर्यो? नेपाली हुन हेर्नुहोस्, त्यत्रो इतरबितर भएको राज्यहरूलाई एकत्रित गरेर आज हाम्रो बडा महाराजधिराज पृथ्वीनारायण शाहले हामीलाई एउटै मालामा राख्नुभयो। उहाँको हात जहिले माथि हुन्छ, एकतामा शक्ति छ भनेर, हामी एक हौ भनेर हामीलाई उहाँले चिनाउनु भयो। तर आज हामी दुई कितामा बाँड्यौँ, कति दुःख लाग्दो कुरा। राजाहरूले हामीलाई राष्ट्रता सिकाएको थियो, स्वाभिमानी सिकाएको थियो, तर आज हामी स्वाभिमान पनि गुमाउँदैछौँ, राष्ट्रियता पनि गुमाउँदैछौँ। अनि हामी नेपाली भन्छौँ, यो जस्तो दुःख लाग्दो कुरा केही होइन। आउने पौष 27 गते हामी सम्पूर्णले देशलाई बचाउनुको लागि सिंहदरबार अगाडि 11 बजेदेखि हामी भेला हुनैपर्छ। यदि तपाईँ नेपाली हो भन्नुहुन्छ भने जसले पृथ्वीनारायण शाहलाई सम्मान गर्न सक्दैन, मान्दैन, ऊ नेपाली हुनै सक्दैन। हामीले सत्यलाई स्वीकार्न सक्नुपर्छ। आखिर देशलाई एकीकृत गरेर नेपाल सिङ्गो राष्ट्र निर्माण गर्न भूमिका त शाहवंशले गरेको, यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। कमी कमजोरी सबैमा हुन्छ होला, शाहवंशको पनि हिजो केही कमी कमजोरी थियो, तर जति अहिले यो लुटतन्त्र गाह्रोतन्त्रको धेरै कमी कमजोरी छ। म सम्पूर्ण नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, महिला बलात्कार हुन छुट दिने तन्त्रलाई गणतन्त्र भन्ने बित्तिकै हामी महिलाहरू बलात्कार हुनुपर्ने हो? गणतन्त्र भन्ने बित्तिकै राष्ट्रघाती सम्झौता गर्न पाइन्छ हो? गणतन्त्र भन्ने बित्तिकै लुट मचाउन पाइन्छ हो? गणतन्त्र भन्ने बित्तिकै, गणतन्त्र मैले ल्याएँ भन्ने बित्तिकै कानुनको पालन गर्नु पर्दैन हो? देशमा सुशासन ल्याउनु पर्दैन हो? गणतन्त्र भन्ने बित्तिकै चुनावबाट जितेर जाने मन्त्री सांसदहरू सबै राजाभन्दा ठुलो हो, कानुनभन्दा माथि हो त? उनीहरूले कानुन नलाग्ने हो त? यही हो त? के गणतन्त्रको नाममा हामी देशलाई बलिदान दिन त गइरहेको छैनौँ? हरेक नेपालीले सोच्ने बेला भयो। मलाई त लागिरहेछ हामीले गणतन्त्रको नाममा देशलाई बलिदान दिइरहेछौँ। यो यस्तो ठुलो घातक हो। हेर्नुहोस्, तन्त्र मन्त्र सन्त्र जेसुकै हो सबलाई पर राखेर पहिले देशलाई हामीले माथि राखेर, शिरभन्दा माथि राखेर देश बचाउनुको लागि अहिले हामी एकत्रित हुनु अवस्था छ। चुनावको कुनै औचित्य छैन। फागुन 21 गते हुने यो बारबारा फाउन्डेसनको सरकारले जुन घोषणा गर्यो अमेरिकन खेमा, यो चुनावले दिने नतिजा केही पनि छैन। विगत 35 वर्षदेखि हामीले चुनाव गर्दै आइरहेछौँ, चुनावमा भाग पनि लिइरहेछौँ, चुनाव दिइ पनि रहेछौँ। हामी सोझा सादा जनताले भोट हामीले के पायौँ? तपाईँ हामीले व्यक्तिगत हामीले चाहेको होइन, हामीले राष्ट्र चाहेको, स्वाभिमान चाहेको थियौँ, स्वतन्त्रता खोजेको छौँ हामीले। अहिले हामीले गणतन्त्रबाट स्वतन्त्रता खोजिरहेछौँ। ल हेर्नुहोस् कस्तो तन्त्रलाई हामी गाडे तन्त्र, यसबाट हामी मुक्ति चाहन्छौँ अनि हामीले देश बचाउन चाहन्छौँ। अबको परिवर्तन साँच्चीकै हामीले खोज्ने हो भने कसले त्यस्तो हामीले पार्टीलाई रोज्नुपर्छ, त्यस्तो दललाई, त्यस्तो चुनाव चिन्हमा हामीले भोट हाल्नुपर्छ जसले चाहिँ राष्ट्रताको सवालमा नो कम्प्रोमाइज भन्छ, जसले सिमानाको विषयमा आवाज उठाउँछ, जसले राज संस्था सहितको पायतन्त्र जहाँ बौद्ध किराँती सनातनी सबै अट्ने हाम्रो हिन्दू अधिराज्यको लागि जसले चाहिँ अकालत गर्छ त्यो पार्टीलाई अब हामीले भोट हाल्ने भन्ने कमिटमेन्ट गरौँ। आजदेखि हामी प्रमिस गरौँ, हामीले आजदेखि आफूले हृदयङ्गम गर्दै अब देशमाथि म घाती गर्दिनँ, अब गणतन्त्रवादीलाई म भोट दिन्न, धर्मनिरपेक्षवादीलाई म भोट दिन्न भनेर आजदेखि हामीले प्रमिस गरौँ। हाम्रो यो पत्रकार सम्मेलनको उद्देश्य पनि एउटै हो।
303 पृथ्वी जयन्ती चाहिँ भव्यताको रूपमा देशव्यापक रूपमा हामीले मनाएर अब हामीले उहाँकै शाहवंशको राजा हामी भाग्यमानी छौँ। भगवान्लाई धन्यवाद दिनैपर्छ पशुपतिनाथलाई कि अहिलेसम्म पनि हाम्रो शाहवंशको परिवारलाई हामीले पाइरहेछौँ। राजा ज्ञानेन्द्र बुवालाई हामीले भेटाइरहेछौँ, उहाँ बाँचिरहनु भएको छ, अझ उहाँको आयु बढोस् भनेर हामीले प्रार्थना गरौँ। उहाँलाई हामीले छिटै राजगद्दीमा बसेको हेर्न पाऊँ। उहाँलाई सर्टेन पावर हामीले दिनैपर्छ। संवैधानिक राज संस्था हामीले खोज्या हो, तर सर्टेन पावर दिनुपर्छ। किनभने महाकाली नदी बेचियो यो देशमा राजा हुँदाहुँदै, किनभने राजालाई पावर नदिएकोले गर्दा, राजालाई संवैधानिक राखिदिनाले मन्त्री परिषदको गलत निर्णयलाई पनि राजाले आँखा चिम्लेर बिचरा स्वीकार्न उहाँलाई बाध्य गराइयो। सरी, गणतन्त्रको नाममा हामीले के गरौँ? नागरिकता बेचौँ, नेपाली नेपाली बीच जातको आधारमा फुट गरा, यही हो त गणतन्त्र। यही गणतन्त्रलाई हामीले स्वीकार्ने। हामी राष्ट्रवादीहरूले, देशप्रेमीहरूले एकताको आह्वान गरिरहेछौँ। यहाँ हामी चाहन्छौँ तराई मधेस पहाड कोही छैन पराई भन्ने हाम्रो एउटा नारा हो। यहाँ सबै नेपालको छातामुनि बस्ने नेपाली हामी एक हौँ, हामीमा फुट नल्याउँ, हामीलाई फुट ल्याइदिए। कहिले लिम्बुवान भन्यो, कहिले खुम्बियान भन्यो, कहिले छेत्रीवान भनेर ल हेर्नु, जातै पछिको राज्यको हामीलाई जुन आह्वान गरेर तपाईँ हामीमाथि फुट ल्याएर देशलाई सङ्घीयताको नाममा लुट्ने काम भयो। यो गरिब राष्ट्र हाम्रो उत्पादन एउटा सियो धरी त हामीले उत्पादन गर्न सक्दैनौँ। सातवटा राज्य पालेर, सातवटा राजाहरू पालेर, उनीहरूका कार्यकर्ता पालेर भर्ती केन्द्र बनाइयो सङ्घीयता। त्यस्तै समानुपातिकको नाममा पनि हामीलाई लुटियो। भोटमा चुनावमा जित्नु छ कि छैन अहिले घोषणा हुन्छ कि बालन शाह चाहिँ घन्टी चुनाव चिन्हबाट प्रधानमन्त्रीलाई हेर्नुहोस् तपाईँ हामीलाई कतिसम्म उनीहरूले निरीह बनाए। हामी कसलाई भोट दिने? हामी स्वतन्त्र छौँ हाम्रो, तर उनीहरूले अहिले नै हाम्रो भोट कब्जा गरिसके कि निश्चित हामी मूर्ख छौँ, हामी घन्टी चुनाव चिन्हलाई भोट दिन्छौँ भनेर सबैले भनिसकेछ। स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोको माओवादी एमाले काङ्ग्रेसकै वैकल्पिक हो, राष्ट्रवादी होइन। उनीहरू पनि विदेशी एजेन्टै हो, विदेशीहरूले नै अहिले उनीहरूलाई एकत्रित गरिरहेछ। स्पेसल अमेरिकन खेमामा उनीहरू भइरहेको देखिन्छ हामीलाई। किनभने अहिलेको सरकार सुशीला म्यामको सरकार पनि बारबरा फाउन्डेसन अमेरिकन खेमाको भएकोले अबको सरकार बन्ने चुनाव पछाडि पनि अमेरिकन खेमाबाट हुँदैछ। म तपाईँहरूको मिडियामा मैले पटक पटक बोल्दै आइरहेको छु, फेरि पनि भन्छु, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 मत यदि आउने अमेरिकनहरूले आफ्नो एजेन्ट त पठाइसकेको छ सर्वे गर्नको लागि, नआउने देख्यो भने नेपालमा चुनाव हुँदैन। फागुन 21 गते डिक्लेयर गरेर राख्नुहोस्। उनीहरूको सिट धेरै आउँछ भने, किन खेतालाहरूलाई आफू अनुसार चलाउन पाउँछु भन्यो भने चुनाव गराउँछ अमेरिकाले, नभए यो चुनाव अमेरिकाले गराउँदैन। यो चुनाव गराउनु भनेको तपाईँ हामी दिनदिनै फेरि गरिबीको रेखामुनि झन् गरिब हुन्छौँ। किन चुनाव भनेको 1-2 करोडमा होइन, 20 अरब रुपियाँभन्दा बढी खर्च राष्ट्रको खर्च हुँदैछ। त्यस्तै जनप्रतिनिधिहरूको फेरि त्यस्तै करोडौँ रुपियाँ खर्च गरेर पानी एउटा भोटको हेर्नुहोस् 5,000 10,000मा भोट किनेर चुनावमा जित्नु भनेको नि त्यो यस्तो नराम्रो काम, त्यो प्रजातन्त्रमा त्यस्तो हुँदैन। यदि साँच्चीकै देशमा लोकतन्त्र थियो भने जनताको मत जित्नको लागि कुनै पैसा खर्च गर्नै पर्दैन थियो। सर्टेन चुनाव प्रचारमा 2-4 लाख 15-20 लाख रुपियाँ खर्च सफिसियन्ट हुन्थ्यो। तर यहाँ लोकतन्त्र छैन, जनताको मतले यहाँ भोट जितिँदैन। यहाँ त मरेको मान्छेले पनि चुनावमा भोट हालेको गएको 79को चुनावमा तपाईँ हाम्रो मिडियामा हामीले सुनेको छौँ। यहाँ घोटाला हुन्छ, यहाँ ब्यालेट पेपरै यहाँ के हुन्छ, अपहरण गरिन्छ, बक्सै अपहरण गरिन्छ। उनीहरूले हार्ने अवस्थामा हेर्दै जानुहोस्, निष्पक्ष चुनाव हुँदैन। तर प्रजातन्त्रको सिद्धान्तले त्यो भन्दैन, बुझ्नुभयो? यहाँ कुनै लोकतन्त्र छैन, यहाँ लुटतन्त्र छ। हामी भ्रममा छौँ। हामीले पुस 27 गते आउनुहोस्, हातेमाली गरौँ, सबै नेपालीहरू एक हौँ र हामीले वचन गरौँ, हामीले कमेन्ट गरौँ, हामीले प्रमिस गरौँ, नो भोट गणतन्त्रवादीलाई, नो भोट धर्मनिरपेक्षवादीलाई भनेर। किनभने धर्म संस्कृति हामीलाई प्यारो लाग्छ, हाम्रो पहिचान हो। पहिचानै नभए हामी मेटिन्छ, हाम्रो अस्तित्व मेटिन्छ। संस्कृति मेटिनु हराउनु भनेको हाम्रो अस्तित्व हराउनु हो। त्यसैले हाम्रो परिचय दिनको लागि आउनुहोस्, बौद्ध भगवान् बुद्धको सन्तान हामी, किराँत विश्वमा एउटा युनिक धर्म छ हाम्रो किराँत धर्मावलम्बीहरू। आउनुहोस्, एक हौँ, सनातनी ओमकार परिवारमा एक हौँ र हामीले प्रमिस गरौँ 80% हामी छौँ, हामीले यी गणतन्त्रवादीलाई भोट दिन्नौँ भनेर हामीले कमिटमेन्ट गऱ्यौँ भने चुनाव हुँदैन। किनभने कम्ती अनि 52%को मत खसेको हुनुपर्छ, अनि मात्रै भोटको चाहिँ के हुन्छ, इन्टरनेसनल रूपमा चाहिँ स्वीकार गरिन्छ, होइन भने गरिँदैन। अहिले नै आह्वान गरौँ नो भोट भनेर, किनभने 2 वर्ष अगाडि देशलाई अझ पछाडि घाटामा नलगौँ, देश अझ लसमा जान्छ। देश गरिबी भनेको तपाईँ हामी गरिब। राजा पृथ्वीनारायण शाहको सन्देश थियो, प्रजा बलिया भए देश राजा बलियो हुन्छ, देश बलियो हुन्छ भनेर। घुस ल्याएर घुस दिने दुइटै देशका शत्रु भन्ने त्यो पृथ्वीपथको सिद्धान्त जुन हाम्रो देशमा हाम्रो माटो सुहाउँदो थियो, तर लेनिन र मार्क्सको सिद्धान्त लिएन। न लेनिन मेरो देशको थियो, न मार्क्स मेरो देशका हुन्। उनीहरूको सिद्धान्त उनीहरूको ठाउँमा त्यो सिद्धान्त सुइटेबल थियो होला तत्कालीन समयमा, तर अहिले यो सिद्धान्त सुइटेबल हुँदैन। भ्रष्टाचारले अकुत भएर दलदलमा फसेको मेरो देशलाई पृथ्वीनारायणको शाहको सिद्धान्तै ठिक छ, घुस ल्याएर दिया दुइटै दुश्मन भनेर उहाँले तत्कालीन समयमा आजभन्दा 300 वर्ष अगाडि बोलेको कुराहरू अहिले कति हाम्रो जीवनमा लागू हामीले गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। हाम्रो देश त्यो बेला सफल हुन्छ, त्यो बेला यो देशमा प्रजातन्त्र सफल हुन्छ जब हामीले राजासहितको प्रजातन्त्र ल्याउँछौँ, जब हामीले संस्कारसहितको सिपमूलक शिक्षाको नीति देशमा ल्याउँछौँ, जब हामीले राष्ट्रता जोगाउने संस्कृत नैतिक शिक्षा पढाउँछौँ, हाम्रो बालबालिकालाई संस्कार दिन्छौँ, अनि मात्र हाम्रो देश सुरक्षित हुन्छ। अहिले नेपाली नेपालीमा फुट किन भयो? हाम्रो नैतिक शिक्षा नभएकोले गर्दा संस्कारहीन भयौँ नेपाली हामी। मैले यति भनिन्जेसम्म, मैले घन्टी चुनाव चिन्हको विरोध गरुन्जेसम्म घन्टीका पक्षधरले मलाई गाली गरौँ, मलाई मतलब छैन, किनभने तिमीहरूभन्दा त ठुलो मेरो देश हो। मैले मेरो स्वार्थको लागि, मेरो लागि मैले आवाज निकालेको होइन, मैले मेरो देशको लागि आवाज निकालेको। अझ पनि अन्तमा यही भन्न चाहन्छु, भव्य तरिकाले देशव्यापक रूपमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको पुस 27 गते जन्म जयन्ती जो जहाँबाट हुनुहुन्छ मनाऊ, उहाँलाई याद गर्दै सबैले हामीले कसम खाउँ, भोट अब हामी गणतन्त्रवादीलाई दिँदैनौँ, लुटतन्त्रवादीलाई। हामी केवल भोट त्यही ग्रुपलाई दिन्छौँ जसले राज संस्थासहित बौद्ध सनातनी किराँती राजाको राज्यको परिकल्पना गर्छ, जसले भ्रष्टाचारको विरुद्धमा कुरा गर्छ, त्यो पार्टीलाई हामीले दिन्छौँ। त्यो शक्ति वैकल्पिक शक्ति अहिलेसम्म देखेको राप्रपा हलो छ, अब अर्को वैकल्पिक शक्ति छ भने राष्ट्रवादीहरू पनि एउटै मिलेर सबै जाउन् भन्ने हाम्रो चाहना हो। हामी सबैलाई त्यही आह्वान गर्छु। दुर्गा प्रसाई पनि आउनुहोस् हलोमा, सबैजना एक भएर जाउँ। उनीहरू किन देश दुईवटा किताबमा गइसकेको छ, राष्ट्रघाती र राष्ट्रवादी। राष्ट्रवादीहरू एक भएर हामी चुनाव लड्यौँ भने अवश्य हाम्रो विजय हुन्छ, किन हामी सत्यमा छौँ, सत्यको सधैँ विजय हुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।